चाहिँ हामी जाँदैछौँ नुवाकोट। अब हामी गाडीमा चढ्यौँ भने के गर्नु, सधैँ दुःखै पाउने हो हामीले। सामान सामान मिलाएर झोला खाँदमाथि खाँद राखेर हिँड्यौँ। अब आधी बाटोमा गएर हिँड्नै पर्यो। अनि के गर्नु, बिजोग हुन्छ यो बाटो जाँदा, कहिले सुख शान्तिले नभइकन जाने भइयो, तालिम सिद्ध्याउने भइयो। दौडधुप छ बाटो, अप्ठ्यारो, यस्तो अप्ठ्यारो बाटो, हे प्रभु कुरै नगरौँ।
हामी कहाँ आइपुग्यो अहिले? पाँच माले।
खाल्डा र खुल्टी गाडी तिनवटा चेन्ज गर्नु, 2 घन्टाबाट गाडी तिनवटा चेन्ज गर्नुपर्छ।
यो बाटोमा हिँड्दा कुनै दिन सुख शान्तिले नहिँडिकन तालिम कटिने भयो हाम्रो, होइन रे दिमा? सर्ट भिडियो बनाउँछ भने सर्टले नढाल्ने लङमै पुर्यो जस्तो भयो भिडियो। पुग्ने हो त्यो डाँडा हो, तर पुग्नुपर्छ 3 घन्टा। म चाहिँ अब हिँड्दैछु, ब्याग बोकेर टक्क झोला नि हातमा छ। अब 1 घन्टाको बाटो हुन्छु म। अनि पहिलोचोटिको ककनी आउँदाको भिडियो त सबैले मन पराइदिनु भएको थियो, अब यो पनि मन पराइदिनु हुन्छ होला। त्यसका बाद चुट्यो झोलाई गजब।
चापागाईले चौलागाई भन्थ्यो।
भन्नुहोस् केही छ?
ए प्रभु कति बिजोग, प्रभु कति बिजोग।
फोटो खिचायो भिडियो
सबै आफ्नो तालमा, म चाहिँ पुरै भिडियो बनाउन लागिरहेको छु। सबै आफ्नो तालमा फोटो खिच्ने, कोही के गर्ने।
के अरे बेवारिसी अवस्था होइन, जहिले आउँदै बेवारिसी अवस्था हाम्रो। यहाँ चाहिँ पुरै ट्राउन माछा पाइन्छ। झरना कति राम्रो झरना, फोटो खिचन राम्रीलाई फोटो खिच्न पऱ्यो फेरि। खाँदैछ के खाँदैछ? पानी आएर बिजोग। यो ककनी जाँदा कुनै दिन सुख शान्तिको बाटो नहिँडिकन। ल ल ऊ पानी खाऊ भाइ। 10 दिनको लागि गाडीमा चढ्यौँ। गाडी नठेलिकन हामी कहिले हिँडेको छ यो बाटोमा? जहिले है ल बोल्दै ऐसे।
कहाँ गयो भने त
जानुको त्यहाँ भित्रपट्टिको फोटो भिडियो खिच्नलाई खै क्या ल हेर के त कुन ड्राइभरहरू म यसो के आइरहेको है भन्ने हो कि।
भने के गरे होला?
गाडी चेन्ज गर्दा नि लास्टमा यस्तो हिँड्नु पर्यो अवस्था। अनि के अब मलाई चाहिँ सहज भयो होला र पर मेरो खुट्टा।